अब भोलि बन्द सत्रले छ नि नेतृत्व परिवर्तन गर्यो होइन, शेरबहादुर देउवालाई हटाएर गगन थापालाई सभापति बनायो भने तपाईँहरू के गर्नुहुन्छ?
सुन्नुहोस्, मेरो भनाइको हटाउने आधारै छैन, उहाँ पदमै हुनुहुन्छ। विशेष महाधिवेशनको जे जस्तो छ नि, विशेष महाधिवेशनले गर्नुपर्ने काम यो पहिला त यो वैधानिक हुनु पर्यो।
विशेष महाधिवेशन नेतृत्व परिवर्तन गर्न सक्दैन,
वैधानिक हुनलाई प्रक्रिया छ यसको। जब प्रक्रिया नै तपाईँले पुर्याउनु भएन, त्यसबाट निर्णय जो आउँछ, रिजल्ट के आउँछ राम्रो? त्यसमा चाहिँ है जाउँ न त हामी चाहिँ उता कहीँ एक ठाउँमा उभियौँ, त्यहाँ ल्याउँ, त्यही निर्णय गरिदिउँ त सबै कुरा। किन चाहिन्छ यो विधानका चुनावहरू किन चाहिन्छ?
तर महाधिवेशन प्रतिनिधिहरू छन् नि त यहाँ त
कुरा बुझ्नु भएन। महाधिवेशन प्रतिनिधिहरू भए पनि प्रतिनिधि सभामा प्रतिनिधि सभाका मान्यहरू हुन्छन्, राष्ट्रिय सभामा राष्ट्रिय मान्यहरू हुन्छन्, पार्टीमा चाहिँ प्रतिनिधि महाधिवेशन प्रतिनिधि महासमिति सदस्य हुन्छ, आदरणीय व्यक्तित्वहरू हुन्छन्।
विशेष महाधिवेशनमा।
तर उनीहरूको विधि र प्रक्रियाबाट बनेका हुन्छन्। त्यो बनेपछि तिनले गर्नुपर्ने काम कर्तव्यहरू प्रष्ट विधानमा लेखेको हुन्छ। त्यो निकाल्दाखेरि के प्रक्रिया अप्नाउने भन्ने लेखेको हुन्छ। यदि हामी लोकतन्त्रवादी हौँ, यदि हामी साँच्चैकै बीपी बाबुका चाहिँ साँच्चैकै अनुयायी हौँ भनेपछि के हो भने हामीले विधि र पद्धतिलाई त्यागेर भिडको हिसाबमा भिड तन्त्रलाई भन्छ, लोकतन्त्रमा होइन कि।